हजुरको लाइफमा जस्तो धेरै कुराहरू इन्ट्रेस्टिङ छ कि, जस्तो अनुप बराल सर तपाईँसँग थिएटरमा भेटिनु भयो, तपाईँको गुरु हुनुभयो, पछि लभ पऱ्यो, तपाईँहरूको बिहा पनि भयो होइन, जस्तो त्यो चिज पनि इन्ट्रेस्टिङ नै छ।
हजुर।
दुईजना एउटै प्रोफेसनमा त्यसमाथि पनि एकै ठाउँमा काम गर्दाखेरिको घाटा चाहिँ के हुँदो रहेछ, त्यहाँबाट अलिकति पोइन्ट कुरा गर्नु मन लाग्यो मलाई।
नेपोटिजमको दोष लाग्छ, राम्रै हुँदा पनि।
आरोप
त्यो चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति नराम्रो लाग्छ त्यो कुरा, एउटा कुरा। अर्को कुरा चाहिँ I don't know, त्यो एउटा कुरा जस्तो लाग्छ। घाटा
फाइदाको कुरा गरौँ न त।
घाटा त्यस्तो त अरू त थाहा भएन, दिमागमा आयो भने भन्नु ल, तर अहिले चाहिँ आएन।
हजुरलाई पनि त्यो आरोप त लाग्यो नि होइन एकचोटि?
लाग्यो, लाग्छ, लाग्दै गर्छ,
तर यस हुन्छ नि, यो म्याटर गर्ने कुराहरू हो जस्तो लाग्दैन, किनभने तपाईँहरू हस्बेन्ड वाइफ हो भनिसक्यो।
तर सेन्सेबल अझै हुन्छ। त्यो भयो भने चाहिँ म्याटर किन भन्यो भनेर एकछिन सोचिन्छ, सोचिन्छ। गल्ती छ भने त मान्नु पऱ्यो, गल्ती छैन भने त अगाडि बढ्नु पऱ्यो।
फाइदाहरू चाहिँ के हुन्छ, सहज कतिको हुन्छ?
राम्रो टिचरसँग बिहा गर्नु त जिन्दगीभर सिक्न पाइन्छ फ्रीमा।
वाह, यो चाहिँ राम्रो पोइन्ट।
एकदम पोइन्ट। मैले त यति सिक्यो भने पनि सायद अनुपको कुनै क्लास मैले छोडेको हुँदैन र हरेकचोटि क्लास लिएको बेला म नयाँ कुरा सिक्छु। मेरो मेच्योरिटी र होइन, उसले चाहिँ त्यही चिज गराएर हुन्छ र मैले नयाँ चिज र अलि ठुलो कुरा सिक्छु कि। धेरै कुरा फाइदा हुन्छ। हरेक सिकाइको कुरामा चाहिँ अति नै धेरै फाइदा भएको छ। विचार एकदमै राम्रो टिचर हो उहाँ, अनि उहाँको अध्ययन, उहाँको स्वभावले गर्दाखेरि चाहिँ एकदमै एकदम राम्रो सङ्गतमा छु जस्तो लाग्छ कि। म सायद यति हम्बल हुँदैन थियो होला कि अनुप सरसँग सङ्गत नभएको भए। म अलिकति कस्तो पहिला एक टाइममा त एकदमै हाइपरै अग्रेसिभ पनि थिएँ कि एक टाइममा, तर त्यो टोन डाउन हुने अनि त्यो चिजहरूलाई बुझ्दै जाँदाखेरि त्यो चिज चाहिँ मलाई एकदमै पर्सनालिटीलाई एकदम फाइदा भएको छ।
भनेको त्यो किसिमको नेचर पनि थियो एकताका।
त्यो एक टाइपको थियो हुन्छ नि, मान्छेको अप्स एन्ड डाउन्स, मान्छेको इन्सिक्योरिटिजहरू, मान्छेको कसले के भने लिने धेरै पाटो हुन्छ क्या। जस्तो तपाईँले मलाई 10 वर्ष इन्टरभ्यू अगाडि लिनुभयो, म अर्कै तरिकाको थियो होला, 10 वर्षपछि म अर्कै तरिकाको हुन्छु, किनभने मलाई कसरी डिराइभ गरिरहेछ र मैले कसरी आफ्नो लाइफमा आफूलाई कस्तो सङ्गतमा ल्याइरहेको छु र कसरी सोच राखिरहेको छु होइन, त्यसले धेरै नै, अनि कस्तो सराउन्डिङमा हुन्छु, धेरै फरक पर्छ कि,
या सर्कलमा त्यो त हो, तपाईँको साथी सङ्गतले पनि तपाईँको पर्सनालिटीलाई चाहिँ प्रभाव पार्छ भनिन्छ नि त होइन?
एकदमै प्रभाव पार्छ। गलत मान्छेसँग सङ्गतै नगर्नु भन्छ क्या, त्यही भएर जोसुकै होस् रे क्या, त्यो तपाईँको आफन्तै किन नहोस्, त्यो छोडिदिनु रे क्या त्यसलाई।
हो हो, गलत सङ्गतलाई।
गलत सङ्गत भने त्यस्तो नराम्रो हुन्छ कि।
मैले एउटा प्रश्न गर्न चाहेँ होइन, जस्तो हजुरको विवाहको डिसिजन पनि अलिकति च्यालेन्जिङ नै थियो जस्तो लाग्छ मलाई। फ्यामिलीबाट कतिको अब्जेक्सन थियो त्यो बेलामा? स्पेसली फ्यामिलीको कुरा आउँछ कि यहाँ पनि,
थियो थियो। एक त मेरो घरबाट चाहिँ जातीय कुरामा थिएन, मेरो एकदमै एकदमै लिबरल फ्यामिली हो हाम्रो चाहिँ।
एजको कुरामा थियो?
मेरो आमा बाउलाई चाहिँ त्यस्तो खासै थिएन, मनमा थियो होला उहाँले कहिले भन्नु पर्ने। मैले मन पराइसकेपछि मेरो आमा बाउ चाहिँ एउटा कुरा चाहिँ एकदम आँखा हेर्नुहुन्छ कि मेरो आमाले, यस्तो कि तँलाई यसलाई के भइरहेछ भनेर, अनि धेरै कुराहरू भन्नुहुन्न जस्तो लाग्छ कि चित्त दुखाला भनेर। तर मेरो नजिकको रिलेटिभ्सहरूलाई चाहिँ थियो, कतिजना त बिहामा पनि आउनु भएन जातको कुराले उसले गर, तर टोटल मेरो एकदम कोर फ्यामिलीलाई चाहिँ थिएन।
एज डिफ्रेन्स चाहिँ के फरक पार्दो रहेछ? मैले गुगलमा हेर्दाखेरि चाहिँ तपाईँहरूको त 23 3 इयर्स देखेँ कि, त्यो त होइन।
होइन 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 होइन, त्यस्तो होइन, 15 जस्तो छ।
ए ओके,
एज डिफ्रेन्टले अरूलाई पार्छ, अरूले गर्दाखेरि अरूले चाहिँ रिमाइन्ड गराइराख्छ कि, तर अनुप सर व्यवहार र उहाँको हिसाबले चाहिँ मभन्दा यङ हुनुहुन्छ, या जेनजी टाइपको सोचको भएको, एकदम एक्सेप्टेन्स एकदम धेरै भएको मान्छे हो। He एक्सेप्ट एकदम टलरेन्स।
time अनुसार चल्न सक्ने।
त्यो तपाईँले कहिलेकाहीँ त किन जस्तो लाग्छ क्या तपाईँलाई, यस्तो पनि हुन्छ र, यतिसम्म लेभलमा टलरेन्स गर्न सक्ने मान्छे पनि हुन्छ र, जे भन्यो भने चाहिँ लाएर त्यो सुनिराख्न सक्नुहुन्छ र उहाँको he can listen के। अनि जो मान्छे सुन्न सक्छ त्यसमा एज डिफ्रेन्टको कुराहरू कसरी आउँछ नि, he is very very young soul.
केही चिजले पनि फरक पार्दैन।
अन्त मलाई चाहिँ त्यस्तो खासै फरक पर्दैन, उहाँलाई चाहिँ फेरि म बुढी लाग्छ कि थाहा छैन अरे,
लाग्दैन होला है त्यस्तो त।
I don't know, उहाँलाई सोध्नु ल, मैले सोधेको छैन यो प्रश्न।
कुनै दिन अनुप सरसँग पनि यसरी नै पडकास्ट गर्न पाइयो भने चाहिँ सोध्न सकिन्छ। तर फिमेलहरू चाहिँ मेलको तुलनामा छिटो मच्योर हुन्छ भन्छ नि त, हरेक कुरामा, व्यवहारमा, सोचमा, एभ्रिथिङमा।
होला, प्रकृतिले दिएको होला त्यस्तो सोच हुन्छ, तर म त अलिक बच्चा बच्चा जस्तो छु।
हो?
त्यो इन्डिभिजुअल ऊ कुरा होला, त्यो चाहिँ होला समग्र रूपमा होला, तर इन्डिभिजुअल फेरि डिफ्रेन्ट पनि हुन्छ नि त मान्छे। म चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ अहिले त धेरै बच्चा छ जस्तो, म चाइल्डिस मान्छे चाहिँ होइन, बचपना एकदमै गऱ्यो बिगाड घाडगुड गर्ने होइन, तर मेरोमा बच्चा चाहिँ एकदमै बाँचेको छ जस्तो लाग्छ कि मलाई भित्र चाहिँ बच्चा भने मलाई एकदम आफू यस्तो हुनुपर्छ जस्तो देखिनुपर्छ भन्ने नै छैन कि मलाई त्यो रमाइलो लाग्यो भने म त्यो अप्रोच गरिहाल्छु कि जे चिजलाई पनि, म त्यो कुरामा सङ्कोचै हुँदैन कि मलाई, त्यो भएर त्यस्तो फिल हुँदैन।
भित्र। त्यो
थाहा छैन।
जस्तो तपाईँ नेवारी कल्चरमा हुर्किनु भएको थियो नि त होइन, जस्तो बाहुन छेत्रीको कल्चर भनेको अलिकति फरक छ नि त, पछि गएर त्यस्तो केही कुराहरूले अलिकति अप्ठ्यारो अथवा अलिकति अनकम्फर्टेबल बनायो कल्चरल कुराहरूको पोइन्टमा?
नबुझ्दाखेरि त अलिक गाह्रो चाहिँ लाग्यो, अप्ठ्यारो बनाइन्छ भन्दिनँ, तर आफूले नबुझ्दाखेरि चाहिँ फेरि म एकदमै फ्री सोसाइटीमा हस्टेलमा हुर्केको, कुनै फ्यामिलीको बारेमा त्यसरी फ्यामिली यसरी बन्छ यसरी के अरे चल्छ भन्ने चिजको त्यो खासै अवेरनेस नै नभएको मान्छे भएको कारणले गर्दाखेरि चाहिँ फेरि म जेठी बुहारी पनि परेँ होइन त्यहाँको। अनि त्यति बेलामा चाहिँ अलिकति गाह्रो अप्ठ्यारो कि मैले नबुझेको हो कि त्यो बुझ्नलाई चाहिँ त्यो अलिकति त्यस्तो अक्वर्डनेसहरू चाहिँ आएको थियो, त्यस्तो चाहिँ भएको थियो।
अलिकति हेबिचुअल हुनलाई चाहिँ टाइम लाग्यो।
हेबिचुएट हुनु चाहिँ टाइम लाग्यो।
जे भए पनि त्यो डिफ्रेन्ट एक्सेप्ट गर्नलाई आफूलाई हुन्छ नि, आफूभित्र एडप्ट गर्नलाई चाहिँ टाइम त लाग्छ।
पहिला चाहिँ एक्सेप्टेन्सको कुरा यताउति भयो, यस्तो भयो, यस्तो कुराहरू धेरैहरू भयो। पछि आफूलाई चाहिँ छोडिदिएपछि चाहिँ मैले छोडिदिएँ कि एउटा कुरा चाहिँ एकदम म क्लियर चाहिँ भयो, उहाँहरू नराम्रो मान्छे चाहिँ होइन, राम्रो मान्छे हो नि, तर आफ्नो आफ्नो एउटा किसिमको सोचहरू त बनेको हुन्छ नि त, बनिरहन्छ।
हो।
अनि त्यसलाई मैले आफूलाई छोड्न थालेँ, सायद त्यसपछि उहाँले पनि अलिकति छोड्नुभयो, त्यो किसिमले चाहिँ अनि मजाले ब्यालेन्स हुँदै आयो।
एक्सेप्टेन्स मतलब कुन किसिमको एक्सेप्टेन्सको कुरा?
एक्सेप्टेन्स पनि भनौँ भने सायद मेरो गलत वर्ड युज गरेँ कि मैले होइन। कति कुराहरूको आफ्नो डेली तरिकाको बाँच्ने शैली हुन्छ नि, हाम्रो डेली रुटिनहरू हुन्छ, लाइफस्टाइलको कुरामा चाहिँ एकदमै we are very different के, त्यो कुरामा चाहिँ हुन्छ नि।
लाइफस्टाइल।
अनि मेरो अलिअलि कुरा उहाँहरूले पनि बुझ्दै जानुभयो, अनि उहाँहरूको कुरा पनि मैले बिस्तारै बुझेँ, बिचमा आयौँ कि, तर हामीले त्यो कुरा सल्लाह गरेर त होइन नि त, त्यसो भएर मैले यसो ठ्याक्क भन्न मिल्दैन, तर एक किसिमको हार्मोनी अहिले मजाले छ नि त। सो मिन्स केही न केही चिज हामीले एक अर्कासँग एडजस्ट गऱ्यौँ कि बुझ्यौँ कि, त्यही कुरा
जेठी बुहारी भइसकेपछि त रेस्पोन्सिबिलिटी पनि धेरै हुन्छ भनिन्छ, त्यो कतिको फिल गर्नुहुन्छ?
हुन्छ। रेस्पोन्सिबिलिटी ह्युमन बिङ, ह्युमनको सबै एउटा फ्यामिलीमा सबैको एउटा रेस्पोन्सिबिलिटी हुन्छ, तैँले नै गर्नुपर्छ यस्तो चिज भन्दा पनि सर्टेन एउटा सिस्टम हुन्छ, जस्तो पहिलादेखि चलिआएको, जस्तै एउटा चिज अब किचन एउटा केटी मान्छेले पनि गर्छ भन्ने खालको जुन सिस्टम चलिरहेको छ भन्दाखेरि पहिला सुरु अलिकति चेन्ज आउने बेलामा चाहिँ यस्तो पनि हुन्छ र भन्ने खालको चाहिँ हुन्छ होला त्यस्तो कुरा होइन। तर बुहारी नै जेठी नै बुहारी भएको भनेर चाहिँ सराउन्डिङ यतातिर चाहिँ अर्को कुरा गाँग्यो यस्तो यस्तोहरू चाहिँ कता कता कानमा पर्छ, तर परिवारमा चाहिँ त्यही कुरा। अनि पछि बिस्तारै हामीले पनि बुझायौँ, अनि के चाहिँ आफूले बिस्तारै गर्दै गयो भने चाहिँ त्यो कुरा चाहिँ एउटा सर्टेन टाइमपछि चाहिँ यस्तो पनि हुँदो रहेछ भनेर नर्मलाइज हुन्छ।
नर्मलाइज हुँदै जान्छ।
तर आफू चाहिँ जस्ट प्रेजेन्स चाहिँ हुनु पऱ्यो, बुझिदिनु पऱ्यो, सुनिदिनु पर्छ, त्यस्तो चाहिँ कुरा हुन्छ कि म यस्तै हो भनेर एउटा किसिमको आफूलाई चाहिँ के भन्छ त्यसलाई स्टिफ बनायो भने चाहिँ सायद त्यहाँबाट पनि स्टिफनेस आउँछ होला कि।
प्रब्लम सुरु हुनसक्छ।
त्यो चिज मलाई कस्तो बुझाउनै आउँदैन कि यो कुराहरू, I don't know कि मान्छेले कस्तो सजिलैसित बुझाउँछ। मैले खास त्यसरी नलिएर पनि हो कि ए यस्तै हो भइहन्छ, परिवार हो, मैले पनि कति कुराहरू बुझ्नुपर्छ, उहाँले पनि कति कुरा बुझिदिनुहुन्छ होला नि भन्दै गएपछि कसरी बुझाउने, तपाईँ सोद्धाखेरि मैले कसरी भन्ने जस्तो लाग्छ क्या कुराहरू।
सायद। जस्तो हजुरहरूले चाहिँ फ्यामिली प्लानिङ चाहिँ किन गर्नु भएन मलाई?
यो this is the very personal things I don't want talk about it.
हो, जस्तो मान्छेहरूलाई त लाग्छ नि त, मैले पनि लागेको भएर जस्तो सोधेको मात्र कि जस्तो त्यो।
हजुर। अन्त एकदम I think it's a very personal thing. So मान्छेले यस्तो नराम्रोसित सोधिदिन्छ कहिलेकाहीँ, मैले कहिलेकाहीँ त्यसरी सोधेको जवाब पनि दिएछु होइन, तर मैले त्यति बेलामा चाहिँ जसले जसरी सोधेको हुन्छ मलाई चाहिँ त्यति बेला क्यामेरा ब्ल्याङ्क हुन्छ, म क्यामेराको अगाडि छु भनेर कहिलेकाहीँ त्यस्तो लाग्दैन रहेछ कि, मेरो एउटा बानी एकदम नराम्रो रहेछ। अनि मैले सिधा मान्छेसँगलाई भने आउँदो रहेछ कि मलाई चाहिँ तपाईँले जसरी सोध्नुहुन्छ नि म त्यसरी नै उत्तर दिन्छु भनेर, तर त्यो होइन कि that's very personal.
जवाफ।
जो यस्तो छ कि मेरो त्यो चाहिँ ममै राख्न चाहन्छु कि त्यो कुरा चाहिँ।
That's okay. त्यो तपाईँको पोइन्ट चोइसको कुरा पनि हो नि त होइन।
हजुर।
कुनै अरू त्यस्तो प्रश्न छ जुन प्रश्न चाहिँ मिडियामा आएर सोद्धाखेरि तपाईँलाई एकदमै कम्फर्टेबल लाग्दैन?
सोध्नुहोस् भने थाहा हुन्छ
होइन, कुनै मोमेन्टमा त्यस्तो हुन्छ नि त।
हुनसक्छ, तर अहिले ट्याक्कै अहिले चाहिँ भन्न सक्दैन। मेरो दिमागमा त्यो कुरा म लिएर बस्दिनँ, त्यही भएर मलाई कुरा कुरामा मलाई अड भयो भने थाहा हुन्छ, तर त्यो कुरा यो कुरामा भनेर चाहिँ त्यसरी चाहिँ अब ठ्याक्कै म भन्न सक्दिनँ।
आउने हो। त्यो पनि हो। जस्तो पब्लिक फिगर भइसकेपछि कतिपय कुराहरू चाहिँ हुन्छ नि, आफूले पर्सनल्ली म बोल्दिनँ अथवा म भन्दिनँ नि भनेर पनि राख्न नसकिने पोइन्टहरू हुन्छ नि त, त्यो बेलामा चाहिँ अलिकति दिक्क लाग्छ।
धेरै कुराहरू भन्न मन लाग्दैन। मेरो कुराहरू सबै कुरा म पब्लिक फिगर भयो भने त मेरो हरेक कुरा हुन्छ नि, मेरो रुमभित्रको मेरो प्राइभेट कुरा पनि मैले भन्नुपर्छ जस्तो चाहिँ लाग्दैन होइन। तर केही कुराहरू चाहिँ म कसरी जवाब दिन्छु भन्ने कुरामा पनि हुन्छ। केही कुराहरू म जवाब दिन कहिलेकाहीँ म इम्पल्सली दिइरहेको पनि हुन्छु, तर कहिलेकाहीँ चाहिँ म दिन चाहन्न कि कहिलेकाहीँ मलाई बोल्नु मन लाग्दैन। त्यो म एकदमै एकदमै नर्मल ह्युमन बिङ हो, जो अरूलाई फिल हुन्छ मलाई पनि फिल हुन्छ होइन, त्यस्तै हो।
एक्ज्याक्टली।
तर ठ्याक्कै अब थाहा भएन के भन्छ।
नै हुन चाहिँ हुन्छ त्यस्तो होइन, मतलब कति कुराहरू चाहिँ पर्सनल राख्छु भन्दा पनि अलिकति
हुन्छ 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 जवाब दिनु मन लाग्दैन। कसै कसैको इन्टरभ्यूमा त जान नै मन लाग्दैन, त्यो एकदम धेरै पर्सनल हुँदाखेरि म गइरहेको हुन्छु, किनकि त्यो प्रमोसनको बेलामा जति म जानै पर्छ भनेर फोर्स गर्छ, नाइ भन्न सकिँदैन। कहिलेकाहीँ नाइ भन्न नसक्ने पनि एकदम नराम्रो कुरा हुँदो रहेछ। त्यहाँ गइसकेपछि किन आएछु भन्ने पनि मलाई फिल एक दुईचोटि भएको छ। एकचोटि चाहिँ म जुत्ता मात्रै हेरेर यसरी पनि बसिरहेको छु क्या इन्टरभ्यूमा,
ओ my गड, त्यतिसम्म नि भएको छ?
मलाई त्यस्तो पनि भएको छ। त्यो भने एकदमै जथाभावी गरेर म कलाकार हुँ भन्दा पनि जथाभावी जस्तो अरू हो म पनि त्यस्तै हो कि।
हो।
मलाई अलिकति धेरै क्यामेरामा देखिने मात्र हो कि, जस्तो मलाई काट्यो भने जसरी अरूलाई दुख्छ मलाई पनि त्यत्तिकै दुख्छ कि।
हो, हो।
अब मैले कसरी आफूलाई प्रेजेन्ट गर्छु भन्ने कुरा हो। अनि कहिलेकाहीँ त बोल्नै नमन पर्ने पनि हुन्छ। सो कहिलेकाहीँ बुझिदिँदैन त्यस्तो कुराहरू। अनि तर त्यसमा मलाई गुनासो पनि छैन, म किन गएँ त, मेरो चोइस थियो नि त, म त नजान पनि सक्थेँ, म नाइ पनि भन्न सक्थेँ त, मैले किन गरिनँ त, त्यो मेरै प्रब्लम हो कि फेरि त्यो चाहिँ आफ्नै चोइसको कुरा हो कि त्यो चाहिँ।
हो। हो। आफ्नै चोइसको प्रब्लम। जस्तै एउटा फिमेल आर्टिस्टको रूपमा अगाडि बढिराख्दाखेरि तपाईँले इन्डस्ट्रीभित्र चाहिँ त्यस्ता केही च्यालेन्जहरू फेस गर्नुभएको छ?
ठ्याक्कै अहिले दिमागमा आएन, तर यसो सोच्दाखेरि छ, किन नहुने, डेफिनेटली छ। हाम्रो सोसाइटी एकदम कन्जर्भेटिभ छ, पेट्रियोटिक सोसाइटी हो नि त। जो चिज केटाले भन्दाखेरि इजिली मान्छ नि, मैले भन्दाखेरि म त्यतिकै ट्यालेन्टेड हुँदाखेरि मेरो कुरा इजिली मान्दैन, लिँदैन कि। केटाले छोडिदिनुहोस्, केटीले लिँदैन सबभन्दा मैले देखेको, किनभने उसको पनि दोष होइन, उसलाई जिन्दगीभर एउटा केटाले नै गाइड गरेर हुन्छ नि त, उसलाई पनि होइन, उसले बच्चादेखि त्यही देखिरहेको छ गाइडेन्सको कुराहरूमा।
एक्ज्याक्टली, यो चाहिँ।
अहिले चेन्जेसहरू धेरै आएको छ, तर पनि हाम्रोमा अझै छ कि त्यो गाइडेन्स भन्दाखेरि मलाई लिनलाई, मलाई एक्सेप्ट गर्नलाई अझै पनि गाह्रो छ। अझै पनि केटाको कुरा अलिकति इजिली सुन्छ, मैले चाहिँ फोर्स गर्नुपर्छ कि। त्यो कुराहरू धेरै चिजमा हुन्छ, धेरै कुरा सुरुवात गर्दाखेरि ऊ गर्दाखेरि अहिले पनि हुन्छ, एज अ टिचिङ गर्दा पनि हुन्छ, अरू कुरा पनि हुन्छ होइन। तर थिएटरमा चाहिँ मोर लिबरल छ यो कुरामा चाहिँ सिनेमाहरूभन्दा। तर सिनेमामा पनि अहिले केटीहरू त धेरै नै आइसकेको छ। सबभन्दा इन्ट्रेस्टिङ लागेको आजकल सुटिङमा जाने बेलाखेरि अहिलेको युवाहरू, युवा होइन, मजाले केटीहरू पनि पुरा टेक्निकली पन्जा लगाएर सामानहरू उठाएर चाहिँ मलाई कस्तो खुसी लाग्यो। त्यो त कहिले जिन्दगी देखाएको थिएन कि मैले यस्तो कुराहरू।
डेभलप हुँदैछ।
त्यो छुट्याउँथ्यो नि त, स्ट्रेन्थको हिसाबले यो गरेर छुट्याउँछ। तर अब चाहिँ नो, बराबर हो भनेपछि केटालाई केटीलाई बराबर हो, केटालाई बराबर हो भने चाहिँ बराबरै हो नि त नि, काममा पनि त्यसरी नै डिभाइड हुनु पऱ्यो नि त।
हो।
त्यसो बराबर हो भने चाहिँ फेरि हेभी हेभी उठाउने बेलामा चाहिँ फेरि केटाले मात्रै उठाइरहेको छैन, ऊ त्यो बराबरी भएन नि त, केटीले पनि उठाइरहेको छ। सकेन भने हेल्पको हातेमालो गर्ने कुरा अर्कै हुन्छ, तर सक्छ भने त Why not.
Why not? Equal, हामी इक्वालिटीको कुरा गर्छौँ र
इक्वलिटीको कुरा गर्ने हो भने दुईतर्फै हुन्छ कि फेरि केटीको फेरि त्यहाँ चाहिँ बायसनेस फेरि केटीको तर्फबाट पनि आइरहेको हुन्छ भने त्यो हुँदैन हो। डेफिनेटली च्यालेन्ज त यस्तो यस्तो कुराहरू हुन्छ कि केटीहरू भएर अब त्यो सुरुवात हुने बेलामा के त्यो बिहा हुँदैन होइन, सबभन्दा यो त त्यहाँ सुरुवात त्यहाँबाट भएको घर
या, यो कुराहरू है। तपाईँले पनि सुन्नुभएको रहेछ भनेपछि।
किन नसक्ने, मलाई हेरेर त झन् धेरै हुन्थ्यो। म त एकदम बोइस थियो बच्चादेखि, अनि मलाई कहिलेकाहीँ
अलिकति जिद्दी।
जिद्दी बोइस के एकदम केटा जस्तो हुनु खोज्ने, अनि त्यो पनि मलाई पेट्रियोटिक सोचले गर्दा नै भएको कि केटा जस्तो तिमी त सफ्ट भयो भने हेप्न खोज्दाखेरि सायद मैले त्यसरी आफूलाई डेभलप गरेर ल्याएँ, किनभने मलाई प्रोटेक्ट गर्नलाई हस्टेलमा त आमा बाउ थिएन।
ए ओके, बनाएको हो।
सो सेल्फ प्रोटेक्सन मैले गर्नु पऱ्यो।
हो,
सायद त्यसले गर्दाखेरि मेरो एउटा किसिमको त्यो औरा बनेको हो जस्तो लाग्यो, नेचर भयो।
नेचर डेभलप हुँदै गयो।
त्यो चाहिँ मैले पछि म एक्टिङ गर्दाखेरि, एक्टिङ वर्कसप लिँदाखेरि, थिएटर गर्ने बेलामा चाहिँ मैले रियलाइज गरेँ कि मैले कसरी मेरो डेभलपमेन्ट हुन्थ्यो। हामी सेल्फ रियलाइजेसन क्लासेसहरू हुन्छ नि, तपाईँ पहिला आफूलाई फर्केर हेर भन्ने क्लासेसहरूमा चाहिँ अनि मैले कसरी चाहिँ म डेभलप गरेँ त, म किन यस्तो भएँ त भन्ने कुरामा चाहिँ सायद मैले आफूलाई एकदमै प्रोटेक्ट गरेँ कि त्यो पेट्रियोटिक सोचमा चाहिँ केटी जस्तो, खास गरी मलाई हस्टेलमा हुन्थ्यो कि यसो खुट्टा फाटेर यसो लेखेको छ भने केटा जस्तो खुट्टा फाट्छस् भनेर ड्याममा पिट्ने, अलिकति ठुलो छोरले हाँस्यो भने केटा जस्तो हाँस्छस् केटी भएर, धेरै त्यस्तो कुराहरू आज कि कस्तो केटा जस्तो, कस्तो केटा जस्तो, कस्तो केटा जस्तो, त्यस्तो मैले धेरै सुनेको कुरा हो।
Oh my God.
म चाहिँ भन्छु म केटा जस्तो होइन, मेरो नै नेचर हो, म केटी नै हो।
केटी मान्छे पनि त खुलेर बाँच्न पाउनु पर्यो नि त।
म खुलेर बाँच्न अलिक गाह्रो कि, अन्तखेरि खुट्टा पनि यस्तो यस्तो गरेर बस्न नपाउने होइन, यसरी नै बस्नुपर्ने, यसरी मैले कन्सियस भइहाल्छ। सायद कोही केटा आयो भने यसरी बस्छ होला, तपाईँको पोडकास्टमा आयो भने कोही केटा आयो भने यसरी बस्छ होला, म त बस्दिनँ।
संस्कारी हुनुपर्ने रे। ओके।
मैले जस्तै भए पनि भने मैले आफ्नो खुट्टा समेट्छु कि किन आयो त उपर खुट्टा लगाएर यसो गर्छ गर्छ, अहिले बरु अलिकति यति गरेर अब यसरी बस्छ क्या, अझै यसरी होइन, बस्न नराम्रो होइन, मैले त्यो भन्नु खोजेँ, तर हामीलाई केले डिराइभ गरेर हामी त्यस्तो भयो त भन्ने कुरा चाहिँ त्यही चिजहरू हो कि केटा जस्तो भयो, तिमी यस्तो छ, केटा भएर केटी भएर यस्तो भयो, केटा जस्तो केटी भएर यस्तो गर्यो, केटी भएर कपाल काट्यो होइन, केटी जस्तो तिम्रो आँखा छैन, केटा जस्तो छ, तिम्रो छाती सानो छ, केटा जस्तो छ।
त्यो अझ खुट्टा उपर खुट्टी लाउनु हुँदैन भन्ने चलन पनि छ। बस्नुपर्ने। भयौँ त। केटा जस्तो हुनु हुँदैन।
त्यस्तो त हिरोइन बन्नको लागि त केटा जस्तो भएर त हुँदै हुँदैन नि। त्यो म त हिरोइनको केटा जस्तो भएर म त हिरोइनको फिटमा पनि आउँदैन थिएँ कि। धेरै कुरा स्किनको कलरले हुन्थ्यो, धेरै कुराले हुन्थ्यो।
त्यस्तो हुन्थ्यो स्किन कलरले रिजेक्सनहरू भयो?
किन स्किन कलर एकदम म्याटर गर्छ, एकदम म्याटर गर्छ। तपाईँ मेकअप गरेर आफूलाई गोरी बनाउनुहुन्छ, तपाईँ आज तपाईँलाई केटी तपाईँ कालो देख्नुभयो होइन, तपाईँ you are okay with that? No, you are not okay. तपाईँले गोरी तपाईँको सेट एउटा एक सेट भयो भने तपाईँको कहाँबाट आयो त त्यो कुरा?
अडियन्सबाटै आउला।
अडियन्स मिन्स तपाईँको समाजको कारणले गर्दाखेरि, अडियन्स नभन्नु समाज भन्नु।
यस, सोसाइटीबाट।
समाजले गोरी आँखा ठुलो भएको, सार्प नोज सार्प फिचर भएको, अनि त्यो हाम्रो जुन वर्षौँदेखि हाम्रो सोच हो नि, त्यो चिजले कस्तो गर्छ कि अलिकति पनि हामी नराम्रो देख्दा कालो, यस्तो कालो भएको म कस्तो कालो, त्यो कस्तो भन्थ्यो। तर हामी त्यति बेला के सोच्दैन भने चाहिँ त्यो वर्णको मान्छे त अलमोस्ट हामी त होइन, यता नेपालतिर झन् 80% मान्छेहरू गाउँ गोरो हो, गोरोहरू त हामी त कमै हो छौँ नि त।
हो, एकदम कम हो।
तर हामीलाई कस्तो इन्फ्लुएन्स, त्यो वेस्टर्न इन्फ्लुएन्स हामीलाई कति धेरै छ कि
गोरो हुनुपर्ने।
हाम्रो आफ्नो स्किनलाई हामीले एक्सेप्टेन्स गर्न कति गाह्रो छ कि। अरूको कुरा गर्न मै मेकअप गरिरहेको छु नि, म अरूको कुरा गरेकै छैन, किन त एक्सेप्टेन्स होइन, त्यो छ कि त्यो मलाई एकदमै गहिरो रूपले बनाएको छ कि। यसरी एकदम सर्फेस लेभलमा कुरा गर्न पनि हामी त्यो सक्दैन क्या।
त्यति कम्फर्टेबल नहुने माहौल हुन्छ नि त।
मेकअप फेरि मैले मेकअप नराम्रो यो भनेको नि होइन, मोर आफूलाई गर्न, तर यत्तिकै एक्सेप्ट हामी कति गर्छौँ त आफ्नो स्किनलाई, आफ्नो रूपलाई, आफ्नो आँखालाई, आफ्नो जिउलाई, उसलाई भने हो I'm okay, I'm beautiful, I'm okay, जे छु म ठिक छु।
एकदमै कम नै गर्छ।
धेरै कम छ कि
धेरै कम। जस्तो तपाईँले कुनै त्यस्तो खालको मिसबिहेभ अथवा हेरेसमेन्टहरू फेस गर्नुभयो? अब जस्तो होस्टेल बस्नुभयो नि त होइन, त्यहाँ धेरै चिजहरू हुनसक्छ कि?
गरेको छु, बच्चा बेलामा त्यो गरेको छु। मैले यो कुरा बोलेको पनि छु, कस्तो बोल्न नै अब मन लाग्दैन। फेरि त्यो बोल्दाखेरि यस्तो भाइरल गरेर गरिदियो कि मैले त्यसरी भनेको पनि थिइनँ होइन, अब त्यो लाइक्स गर्नु बनाउनलाई गरे जस्तो छ भने चाहिँ त्यो भएर म त्यो पनि बोल्न चाहन्न कि अब डेफिनेटली एक ह्यारेस भएको छ, किनभने तपाईँ परिवारको प्रोटेक्सनमा नभएको बेलामा चाहिँ तपाईँलाई एकदम ह्यारेसमेन्ट हुन्छ। बच्चा पनि भन्दैन रहेछ कि मान्छेले, सानो छ भन्ने पनि हुँदैन। सिर्फ पर्भर्ट मान्छेहरूलाई चाहिँ त्यो मान्छे सिर्फ वस्तु मात्र देखिँदो रहेछ कि, त्यो केटा केटी त्यो बच्चा केही नै हुँदैन रहेछ कि।
तपाईँले 1-2 वर्ष अगाडि बोल्नु भएको जस्तो लाग्यो यो पोइन्ट है।
एकदम त्यो हुन्छ, त्यो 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 एकदमै सम्झिँदा अहिले पनि एकदम दुःख लाग्छ, एकदम नराम्रो लाग्छ, एकदम
मेन्टल्ली कस्तो असर पर्दो रहेछ?
अहिलेसम्म पनि पर्छ। पर्छ। अब सबैभन्दा चाहिँ मलाई दुःख लाग्ने चाहिँ मैले फाइट ब्याक किन गर्न सकिनँ भन्ने कुरा, किनभने म हामीलाई सिकाएकै थिएन नि त फाइट ब्याक गर्नुपर्छ भन्नुपर्छ आमालाई, टिचरलाई भनिसकेपछि त्यसको चाहिँ त्यो गलत हो भनेर चाहिँ उनीहरूले पनि हामीलाई एकदम सिट गर्छ या त हामीलाई सिकाउँछ।
हो।
हाम्रोमा त त्यो एजुकेसन पनि त थिएन नि त। बरु अहिले त्यो छ भने मेरो बच्चालाई या कसैलाई भन्यो भने चाहिँ म भन्छु नि त, अनि म फाइट ब्याक गर्नुपर्छ, तैँले यो कुरा सहनु हुँदैन भनेर भन्छु नि त होइन।
हो।
त्यो थिएन। अनि तपाईँलाई लाग्ला कि त्यो फाइट ब्याक गर्नु चाहिँ किन जान देऊ भनेर लाग्ला, तर होइन, त्यसले लामो असर गर्छ, पछिसम्म पर्सनालिटीलाई गर्छ त्यो कुरालाई चाहिँ ट्रमेटिक बनाउँछ त्यसले चाहिँ।
हो, अलिकति ट्रमाटिक बनाइदिन्छ मान्छेलाई।
हामीलाई त हरेक कुराहरू जसले जस्तो बिहेभ गरे पनि तिमी चुप्प लाएर सहनुपर्छ भन्ने किसिमले नै सिकाइयो जस्तो लाग्छ कि।
नभन भने डर चुप लाग,
इज्जतको कुरा आउँथ्यो नि त।
बी साइलेन्स, बस। त्यो त साउन्ड सुन त कस्तो हरिबल छ, हामीलाई त्यो चिज फिट गरिदिन्छ क्या
हो, बच्चा बेलामै त्यो।
बच्चादेखि नै।
हो, जस्तो अहिले हजुर हेर्दाखेरि यस्तो निडर हुन्छ नि, यस्तो हक्की लाग्छ र त हजुरले पोइन्टमा बोल्न सक्नु भएछ भनेपछि जस्तो एकदमै।
केटी मान्छे हो नि त तिमी। त्यति बेला त नि त्यस्तो थिएन नि त, त्यति बेला त एउटा इनोसेन्ट बच्चा थियो नि त।
त्यो कति वर्षको कुरा थियो?
त्यो सानो सानो कुरा 8, 9, 10, 11 वर्षको बेलाको बच्चाको कुरा छ त्यो। भनेर फेरि अब्युज भएको होइन कि, सानो सानो असल्टहरू हुन्छ नि त्यो सानो सानो, त्यो तपाईँले के भन्नुहुन्छ, यस्तो छोएर गएको, यस्तो छुइदिएकोहरू त्यो हुन्छ नि बच्चा बसमा, त्यस्तो त्यस्तो त्यस्तोले त कस्तो असर गर्छ।
त्यो चिज। अह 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 हो।
अनि आफूप्रति घिन लाग्छ कि मेरोमा के प्रब्लम छ कि त्यसरी मलाई यस्तो गरिरहेछ भने चाहिँ म नै as a woman, as a केटी भएर जन्मेको खराबी छ कि जस्तो फिल हुन थाल्छ कि।
खराब हो कि?
केटाहरूलाई पनि हुन्छ, तर म मेरो पर्सपेक्टिभ भन्न सक्छु होइन, मेरो कुरा लिएर उनीहरूसँग जोड्न सक्छु। मैले केटाहरूलाई हुँदैन भनेको छैन, तर केटीहरूलाई चाहिँ धेरै नै हुन्छ क्या।
कुनै पोइन्टमा जस्तो तपाईँलाई म केटी मान्छे हो भनेर कमजोर फिल भएको छ लाइफमा?
भएको छ, किन नहुनु, मलाई जस्तो पनि फिलिङ्स भएको छ।
जस्तो
आफ्नो प्रोफेसनहरू चुज गर्दाखेरि त्यो आउने कुराहरूले गर्दाखेरि, त्यसले गर्दाखेरि त्यति बेला भएको छ। अनि कुनै कलको अडिसनको लागि कोहीसँग कुरा गर्न जाँदाखेरि उनीहरूले गरेको कुरा तरिकाले गर्दाखेरि भएको छ। घरमा कुरा गर्ने बेलामा बिहा भएन भन्ने कुरामा त्यस्तो बेलामा चाहिँ मलाई त्यति बेला भएको छ। अब बिहा गरिसकेपछि पनि कुनै कुनै ठाउँमा भएको छ केटी भएर भन्ने हुन्छ नि, त्यो कस्तो सोसाइटी एकदमै तपाईँको लागि चाहिँ यो केटी मान्छे हो भनेर चाहिँ एकदमै वाच गरेर के यसले गर्नु हुँदैन भनेर धेरै वाच गरेर बसिरहेको हुन्छ कि। अनि तिनीहरूको कसो कुरा सुन्दाखेरि चाहिँ त्यो उकुस मुकुसहरू हुन्छ नि, मैले एडजस्ट गर्ने बेलामा चाहिँ उकुस मुकुस भएर चाहिँ त्यति बेला चाहिँ केटा भएको भए सजिलो हुन्थ्यो भन्ने भएको छ। अहिले पनि हुन्छ, कति कुरा हुन्छ हुन्छ।
अझै पनि।
स्ट्रङ छ भन्दैमा त्यो एउटा पाटो मात्र हुँदैन क्या, त्योहरूसँग धेरै भित्र चिजहरू चलिरहेको हुन्छ कि।
सायद केटी मान्छे भएकै कारण पनि हुनसक्छ। तपाईँले इभन एउटा अलिकति आरोप जस्तो पनि त भयो नि त, जस्तो सेकेन्ड वाइफ भएर गयो भन्ने कुरालाई पनि मान्छेहरूले कति धेरै ठुलो।
अरे बाबा, सेकेन्ड वाइफ भएको भएर सौता गएन नि त, डिभोर्स भइसकेपछि
एक्ज्याक्टली, यसो त्यही केटा मान्छेले गर्दाखेरि नर्मल हुन्छ कि फेरि यो चिज चाहिँ अचम्म लाग्छ मलाई पनि।
भन्न त दुईजनालाई भन्छ, तर केटीलाई अलिक लाउडली अनि घर बिगाऱ्यो भनेर भन्छ, केटाहरूलाई चाहिँ खुस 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 गरेर भन्छ, भन्न चाहिँ अर्को प्यारो गाइछ त्यसरी भन्छ, फरक छ।
तर त्यस्तो धेरै सुनिँदैन कि।
भन चाहिँ त्यो सानो स्वरले भनेको सुन्दैन नि त, ठुलो स्वरले भनेको सुनिन्छ नि त।
त्यस्तो चिजहरूले केही असर गर्यो हजुरलाई र गरेन होला तर पछि?
असर चाहिँ गरेन, सुन्नु चाहिँ परेको छ, नराम्रो लाग्छ, तर असर गरेर होइन त्यो लाइफमा। त्यो म त एक्ज्याक्टली त्यो सबै कुरा थाहा पाएर एउटा मेच्योर्ड भएपछि बिहा गरे मान्छे हो म। के चाहिँ 17-18 वर्षमा बिहा गरेकोमा गएको मान्छे त होइन नि त, होइन? वाइट मेरो आफ्नो खुद डिसिजन डेफिनेटली होइन, मा गएको मान्छे हो।
अर्काको घर भत्काएर गएको मान्छे त होइन नि त। अह।
मलाई exactly what I'm doing भनेर थाहा छ। त्यो चाहिँ दुईजना एउटा मेच्योर मान्छेहरूले लिएको एउटा के अरे डिसिजन हो।
डिसिजन थियो।
सो अब कुछ तो लोग कहेंगे, लोग का काम है कहना, त्यसलाई
कहेंगे। भनेको आफूलाई एकदमै पिस राख्नको लागि, आफूलाई काममा फोकस हुनको लागि चाहिँ बाहिर के चलिरहेछ, कसले के भनिरहेछ भन्ने कुरालाई चाहिँ इग्नोर गर्नु पर्दो रहेछ।
इग्नोर बहिरा नै हुनुपर्छ, कानै सुन्नु हुँदैन।
नाइस।
एउटा मलाई इक्जाम्पल एकदम मनपर्छ क्या, एउटा मान्छे चाहिँ पहाड चढिरहेको थियो अरे होइन, गएर चढेर एकदमै डरलाग्दो पहाड हुन्छ, त्यो चढ्नै नसक्ने पहाड चढिरहेको थियो अरे होइन। अनि उसले पछाडि फर्केर हेर्दाखेरि पछाडि मान्छे जो तल बसिरहेको थियो नि, त्यसले यस्तो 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 गरिरहेको थियो अरे। अब त्यो यस्तो यस्तो भनेको यस्तो यस्तो हो कि यस्तो यस्तो थाहा छैन होइन, तर उसले चढेर पिकमा पुरै देखाइदियो अरे। फर्किँदाखेरि त ओ तिमीले चढ्यो भन्दाखेरि त तपाईँले मलाई कस्तो इन्करेज गर्नुभयो यस्तो यस्तो गर्नु, तर होइन अरे कि तिमीले खास आइज आइज सक्दैनस् भने त, तर उसले के बुझ्यो जा भने उसले साउन्ड त्यो आवाज सुनेन नि, ऊ बहिरो भइदियो नि त, कानै बन्द भयो नि त, उसले सुनेन नि त आवाजले।
वा, पोजिटिभ बुझ्यो। आफ्नो लक्ष्यमा मात्र फोकस भयो।
लक्ष्य त्यो फोकसमा त। अनि एउटा मलाई एकदमै खतरा इक्जाम्पल मलाई लाग्छ, मेरो टोलमा एउटा कुकुर छ क्या गोरे भन्ने होइन, हाम्रोमा नि अहिले आउँछ बस्छ होइन।
अह
उसलाई बाइकले हानिदिएको थियो कि, अनि बाइकले हानिदिएको थियो, अनि उसको खुट्टा त्यहाँबाट 3 ठाउँमा भाँचेको थियो कि, अनि उसलाई एक महिना हस्पिटल हामीले राखेको थियो, अनि ल्याउँदा डक्टरले चाहिँ ब्यान्डेज गरेर राख्दै थियो।
अह। उम्, उहुँ,
अनि के भन्नुभएको थियो नि, यो कहिले पनि ठिक हुँदैन भनेको थियो।
उम्,
अब त्यो कुकुरले बुझाए भए, त्यो कुकुरले सुन्या भए त्यो कहिले ठिक हुँदैन थियो होला। त्यो एक महिना ठिक भएर देखाइदिएको त्यो त्यही भाँचेको खुट्टा यसो दौडी दौडी त्यो खुट्टा ठिक भएर देखाइदियो। अनि त्यसलाई देखेर पनि यस्तो इन्सपिरेसन छ कि मलाई धेरै अर्काको कुरा सुनेर आफूलाई बिगार्नु हुँदैन क्या।
अँ, उम्, नाइस।
आफ्नो लागि त राम्रै गर्यो नि, बाँच्नु त उसलाई छ नि यार, उसको खुट्टा त उसले ठिक गरिदियो नि त।
यो पोइन्ट चाहिँ हो।
मलाई कस्तो अचम्म लाग्छ भने डक्टरले हुनै सक्दैन भनेर पठाएको दुई यस्तो यहाँ र यहाँ दुई ठाउँमा यसरी तिन ठाउँ कि दुई ठाउँ भाँचेको होइन, प्लास्टर यसो गरेर यसरी नै कुद्थ्यो कि। मलाई लिटरली याद थियो, त्यसले जम्प गर्थ्यो भने कि यत्रो यत्रो प्रकारको अरू आफू पनि जम्प गर्थ्यो, अर्को कुकुरलाई पनि बिगाडेर जम्प गर्न पुरा भयभरको टोलभरिको कुकुरलाई जम्प गर्न सिकाएर हुन्थ्यो कि। अनि त्यो कुकुर एक महिनामा ठिक भएको।
वाउ।
मेरो is a big इन्सपिरेसन मेरो लागि।
तर त्यही ठाउँमा मान्छे भएको भए, त्यही ठाउँमा मान्छे भएको भए चाहिँ कमजोर हुन सक्थ्यो।
किन सुन्छ क्या हामीले, अरे तपाईँको त कस्तो नराम्रो, कस्तो हात दुख्छ तपाईँलाई बिचरा, ऐ मलाई कस्तो गाह्रो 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 भन्दा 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 गाह्रो होइन भन्न सिक्नुपर्छ कि होइन दुख्छ नि, किन दुख्दैन, शरीर हो दुख्छ, तर होइन भन्न सिक्नु जान्नु पऱ्यो क्या।
एक्ज्याक्टली। साँच्चीकै गाह्रो हो। मलाई त हजुरसँग 2-3 घन्टै बस्न मन लाग्यो, यस्तो राम्रो मोटिभेसन
नबस्नु प्लिज, मलाई मिटिङ छ जानुपर्छ।
होइन कि कस्तो एनर्जी।
होइन मेरो मोटिभेसन चाहिँ त्यो एनर्जीहरू हो क्या।